गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को संयुक्त आयोजनामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि जोन 1 को कार्यालय सोमबारे बजारमा कोर्डिनेसन कमिटी विषयलाई लिएर सभा सम्पन्न भएको छ। कोर्डिनेसन कमिटीमा 43 नम्बर समष्टिका 7 जनालाई अघिबाट नै केन्द्रीय समितिद्वारा चयन गरेर पारित गरिसकेको छ। यस कमिटी बनाउनुको मूल उद्देश्य पार्टीलाई दरिलो बनाउनु रहेको छ भने यस कमिटीमा जोन 1 बाट अजय प्रधान, रबिन प्रधान, सूर्यमणि राई, तेनहाङ राई तथा जोन 2 बाट पेमा योन्जन, रतन थापा अनि पञ्चकुमार राई रहेका छन्। सभामा जोन 1 का सभानेत्री कमला तामाङ, नारी मोर्चा जिल्ला समिति सहसचिव उषा लामा, नारी मोर्चा केन्द्रीय समिति सदस्य कमला तिवारी, युवा मोर्चा केन्द्रीय समिति सदस्य राजेश राई, युवा मोर्चा जिल्ला समिति सदस्य डिबी सुनार विशेष रूपमा उपस्थित थिए। यस विषयमा कोर्डिनेटर कमिटीको पक्षबाट तेनहाङ राईले अधिक जानकारी यसरी दिएका छन्।
त्यसको कुनै एउटा अनुकूल प्रभाव समाजमा पर्न गएन। यहाँ हामीले कुरा गर्नै पर्छ। गोर्खाल्यान्डको विभिन्न चरणको आन्दोलनहरू यहाँ भएर गयो र अहिले आएर अवस्था यस्तो भएर आउँदैछ कि मान्छेले विभिन्न तह तब्काबाट कतिपय तत्त्वहरूले गोर्खा जनमुक्ति मोर्चालाई नै गोर्खाल्यान्डको विरोधी भनेर यहाँनिर प्रचार गरिरहेको छ। तर वास्तवमा गोर्खा जनमुक्ति मोर्चाले नै गोर्खाल्यान्डको मुद्दालाई बचाउनु सक्छ भनेदेखिलाई यही पार्टीले बचाउन सक्छ, अरू त्यस्तो खालको तत्त्व पहाडमा छैन।
घुम जोरबङ्गलो स्पोर्टिङ एकाडेमीद्वारा आयोजित विन्टर फुटबल कोचिङ क्याम्पको समापन समारोह आज सम्पन्न भएको छ। घुम जोरबङ्गलो क्षेत्रमा अवस्थित होटल परिसरमा सम्पन्न उक्त कार्यक्रममा विन्टर फुटबल कोचिङ क्याम्प अवधि भाग लिने केही खेलाडीहरूलाई प्रोत्साहन गर्दै ट्रफी पनि प्रदान गरिएको थियो। यसरी नै कार्यक्रम अवधि मिडियाकर्मीहरू हिमालय दर्पण नेपाली दैनिक समाचार पत्रका पत्रकार छिरिङ शेर्पा, भानु भुजेल, सिडिओ वेब एन्ड टिभी नेटवर्कका संवाददाता राजेश जोशी, घुम जोरबङ्गलो क्षेत्रका फुटबल कोच लगायत क्षेत्रका केही व्यक्तिविशेष तथा शिक्षकहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्वर्धना जनाइएको थियो। आज सम्पन्न भएको विन्टर फुटबल कोचिङ क्याम्प समापन समारोहबारे आयोजक पक्षले यसरी जनाएका छन्।
हामीले अब पिकनिक गराउँछौँ, रोड टर्निङ गराउँछौँ, यसरी नै स्टलिङमा क्लोज सेरेमनी गर्छौँ। हाम्रो प्लेयरहरू धेरै धेरै बाहिर पनि गएको छ, तपाईँलाई थाहा छ। आदर्श तामाङ हामी गोन्जोला स्पोर्टिङ एकाडेमी चिफ गेस्ट हाम्रो ओसी जोरबङ्गला मिङमा साहब, प्रेसिडेन्ट हाम्रा भूतपूर्व कमिसनर पेमा अङ्कल र यसरी नै हाम्रो पहिला हामीले एकाडेमीले दिएको सम्वर्धना तपाईँको साङ्गे सर बोइस स्कुलका प्राइमेरी एचएम, यसरी नै हामी सारा समाजका प्रेसिडेन्ट उर्मिला मिस, सँगै हाम्रा तपाईँको सुरेन जेजो डिस्ट्रिक्ट च्याम्पियन प्लेयर उहाँलाई चाहिँ हामीले निम्ताएको थियो। अनि सँगै प्लस हामीले पिएससीको लागि पनि बोलाएको थियौँ सबै, अनि अल मेम्बरलाई मात्रै कतिजना चाहिँ नभ्याएर आइदिएन र सबैलाई। तर हामीले सबभन्दा पहिला कुरो चाहिँ हामीले प्रेसलाई दिनु पऱ्यो। प्रेसले चाहिँ कतिवटा कुरोमा हामीलाई धेरै काम गर्दैछ। प्रेसमा तपाईँको मेन आउनुहुन्छ जोशीजी, सेकेन्डमा भानुदा, थर्डमा हाम्रो छ के अरे छिरिङ शेर्पा। र अझै हाम्रो एउटा सम्वर्धना थियो विथ उहाँ चाहिँ नेपाली टोपी पनि लगाइदियो। उहाँ चाहिँ उहाँको एउटा आफ्नो कजन खोजेर उहाँ चाहिँ बाहिर जानुभएछ। उहाँ चाहिँ हो अमित गुरुङ, उहाँले चाहिँ हाम्रो एकाडेमीलाई धेरै राम्रो कोच भयो, उहाँको पनि समर्थन छ, उहाँलाई हामी घरमै पठाइन्छ। र हामीलाई जतिले गरेको छ, हामीलाई थानादेखिको ल्याएर मिडिया साहबहरू सबैलाई हामी म स्पोर्ट्स एकाडेमीबाट धेरै धेरै धन्यवाद दिन्छु।
विगत दिसम्बर महिनादेखि लालीगुराँस कल्याण सङ्घ चामोङ गोठ गाउँद्वारा क्षेत्रका विद्यार्थी नानीहरूलाई प्रोत्साहनको निम्ति फुटबलको प्रशिक्षण स्थानीय नालीचौर खेल मैदानमा कोच सचिन राणाले दिइरहेको थियो। आज यहाँ आरोह युथ क्लब मिरिकलाई निमन्त्रणा गरी फ्रेन्डली म्याच पनि सम्पन्न भएको छ। लालीगुराँस कल्याण सङ्घको आयोजनामा सम्पन्न भएको शीतकालीन फुटबल खेलको प्रशिक्षण समापन कार्य आज सम्पन्न भएको छ।
नोभेम्बर 25 तारिकदेखि हामीले यहाँ विन्टर फुटबल कोचिङ क्याम्प सुरु गरेका छौँ। आज चाहिँ त्यस विन्टर फुटबल कोचिङ क्याम्पको समापन कार्यक्रम हामीले यहाँ सम्पन्न गर्न सक्यौँ र यस फुटबल कोचिङ क्याम्प सुचारू रूपमा सञ्चालन गर्नको निम्ति चाहिँ हामीलाई विशेष गरी यसै स्थानका श्री सत्यन राणा, जो चाहिँ एक अब्बल फुटबल खेलाडी हुनुहुन्छ, साई संस्थासँग सम्बन्धित रहेर उहाँले धेरै प्रशिक्षण लिनुभएको छ, उहाँले हामीलाई सघाउनु
यसमा लाने कोसिस गर्नेछु। अनि मेन कुरो चाहिँ मेरो यो क्याम्प राख्नुको उद्देश्य चाहिँ के थियो भने नानीहरू विन्टरको टाइममा, छुट्टीको टाइममा, स्कुल बिदाको टाइममा चाहिँ के हुन्छ भने हातमा खेलाउने कुरो बोकेर खेल्नुमा बिजी, मोबाइलमा बिजी, त्यो सबैबाट चाहिँ मैले चाहिँ वञ्चित गरेर स्पोर्ट्सपट्टि चाहिँ उनीहरूको ध्यान आकर्षित गर्न चाहेको हो र लाग्छ मलाई आधासम्म म सक्षम बने जस्तो लाग्छ।
हामीले जति पनि नानीहरू लिएर क्याम्प गरिरहेको छौँ, चलाइरहेको छौँ, अहिलेसम्म कोअपरेट गरेकै छ गार्जेनहरूले। र पनि म अपिल गर्छु कि आउँदो साल पनि हामीले यसरी नै क्याम्प राख्छौँ। भरसक्दो गाउँका प्राय नानीहरूलाई चाहिँ ग्राउन्डमा एक एक घन्टाको लागि भए पनि तपाईँहरूले पठाइदिने।
विभिन्न प्रकारको सामाजिक कार्य अनि खेलकुदहरूको आयोजना गर्दै आइरहेको गोरुबथानको अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनले यसपालि अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको सामुदायिक भवनको प्राङ्गणमा उत्तर बङ्गाल स्तरीय 2 दिने भलिबल खेलको आयोजना गर्ने भएको छ। उक्त खेल आगामी 22 अनि 23 फरवरीको दिन हुने भएको छ। खेलको विजेता दललाई नगद राशि 30,000 रुपैयाँ अनि उपविजेता दललाई नगद राशि 20,000 अनि ट्रफी प्रदान गरिने आयोजक पक्षले जनाएको छ। यसबारे पत्रकार भेलाको आयोजना गरेर अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनका सचिव रतन थापाले अधिक जानकारी यसरी दिएका छन्।
चाहन्छौँ कि विशेष गरेर तपाईँहरूले यस खेलमा सहभागिता जनाइदिनु हुन अनुरोध पनि हामी गर्न चाहन्छौँ।
विशेष जुन तपाईँहरूले यो भलिबल टुर्नामेन्ट राख्नुभएको छ, यसमा बाहिरका टिमहरू कतिवटा आउनेछ?
बाहिरको टिमहरू हाम्रो मोटामोटी भनौँ 6 देखि 7वटा टिम आउनेछ र यो बाहिरका टिमहरू मध्ये सिक्किमबाट आउनेछ, कालिम्पोङ, अलिपुरद्वार, हाँसीमारा र हाम्रो बिन्दागुडी आर्मी सिलगढीबाट यस खेलमा अंशग्रहण गर्नेछ।
जुन यसभन्दा अघि पनि तपाईँहरूले के भलिबल टुर्नामेन्ट राख्नुभएको थियो?
योभन्दा अगाडि त हामीले विगत 5 वर्ष अघि त राख्दै आएको थियौँ र अहिले हाम्रो यस क्षेत्रमा टोटल्ली भलिबल नै खेल नै हराएर गएको जस्तो छ, लिप्त भएको जस्तो छ र हामीले फेरि यस भलिबल खेललाई अगाडि बढाउनको निम्ति हामीले यस वर्षदेखि एउटा अठोट गरेको छौँ र हामी यो भलिबल खेल आगामी दिन, आगामी वर्ष पनि हामी निरन्तरता दिने हाम्रो सरसल्लाह भइसकेको छ। र यस खेलको मुख्य उद्देश्य चाहिँ हामीले युवावर्गहरूलाई सुबाटोमा लानुको निम्ति हामीले यस खेलको आयोजना गरेको हौँ र हामीलाई आशा छ यस वरिपरिका स्थानीय दलहरूले यस खेलमा सहभागिता जनाई यस खेलको शोभा बढाइदिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
गोरुबथानको गैर सरकारी संस्था गोरुबथान ग्रासरुट फाउन्डेसनको आयोजनामा यदुवीर उच्चतर माध्यमिक विद्यालयको अडिटोरियम हलमा Income Tax, e-filing, GST and Audit, Incorporation of Company विषयमा सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य वक्ताहरूको रूपमा कलकत्ताबाट आएका सीए अभिषेक मिश्रा, सीएमए श्वेता शर्मा, गोरुबथानका सीएस पिन्टु प्रसाद जयसवाल रहेका थिए। उक्त कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष मोतीलाल प्रधानले गरेका थिए भने प्रमुख अतिथि शिक्षक काशीराम प्रधान थिए। यसरी नै अन्य अतिथिहरूमा शिक्षकहरू क्रमैले बब्लु बहन राणा, रेशम तामाङ, सुरेश चौधरी, सञ्जय शर्मा, मिलन सेवा समिति मालबस्तीका सचिव कुन्दन प्रधान, खण्ड विकास कार्यालयका कर्मचारीहरू, बीसीडब्ल्यूका आशिष तामाङ, एफइओ सरल गुरुङ अनि राजुजी ठाकुर, रुस्तम शर्मा, मञ्जय राई, राहुल चेज, हैदर अली अनि गोरुबथानभरिका प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरू, डायमन्ड क्लब, कन्सर्ट क्लब, हाम्रो समाज कन्ट्र्याक्टर एसोसिएसनका पदाधिकारीहरू अनि अप्पर फागु मिसलहिन चियाबारी क्षेत्रका मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन राजीव प्रधानले गरेका थिए भने संस्थाको पक्षबाट चिन्चु जयसवाल, विपेन्द्र राई, सरोज राई विशेष रूपमा उपस्थित थिए। कार्यक्रम सम्बन्धी गोरुबथान ग्रासरुट फाउन्डेसनका सचिव ओमप्रकाश कार्कीले यसरी जनाएका छन्।
जो अहिले बागडोग्रा कलेज केजिटिएम कलेजमा कार्यरत हुनुहुन्छ, उहाँको मुखवृन्दबाट र यो ट्याक्स विषय लिएर हामी जनतालाई एउटा अवेरनेस गराउनु चाहिरहेका थियौँ र हामीले यो सर्वप्रथम गरेको र हामीले धेरै सङ्घ संस्था, स्कुल, कन्ट्र्याक्टर एसोसिएसनहरूलाई निम्ताएका थियौँ र उहाँहरू हामी समक्ष आउनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो जुन पिन्टु प्रसाद जयसवाल यो जुन टिमले छिटै नै गोरुबथानमा एउटा इन्कम ट्याक्स, सेल ट्याक्स र जीएसटी विषय लिएर एउटा अफिस पनि सेटअप गर्दैछन् र कन्सल्टेन्ट अफिस यहाँ गरेपछि उहाँहरूको हेड अफिस सिलगढी र कलकत्ता हुनेछ र हामीलाई सुविधा दिनको निम्ति यो कार्यक्रम हामीले जनताको प्रत्येक इन्डस्ट्रियलदेखि लिएर प्रत्येक स्कुल चलाउने, प्राइभेट स्कुल चलाउनेदेखि लिएर सबै सानो ठुलो बिजनेस गर्ने व्यक्तिहरूलाई हामीले निम्ताएर आज जुन यो कार्यक्रम गर्न सक्यौँ र हामी सफल पनि भएको हामीले महसुस गऱ्यौँ। यो सर्वप्रथम नै यो गोरुबथान ब्लकमा यो हुन गइरहेको हामीले महसुस गरेको छौँ र भविष्यमा सबैले यसलाई बुझेर ठिक काममा परिणत गरिदिने हामी अनुरोध पनि गर्दछौँ।